नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। युक्रेनले रुसभित्र पसेर सहर तथा गाउँहरू कब्जा गर्न थालेपछि राष्ट्रपति भ्लादिमिर पुटिन दबावमा परेका छन्। यता भोलोदिमिर जेलेन्स्की भने मनोबल बढेको छ। यसबीच पुटिनले आफ्नो क्षेत्रमा प्रवेश गर्ने युक्रेनी सेनालाई हटाउन आदेश दिएका छन्। उनका अधिकारीहरूले युद्धबाट 1,20,000 भन्दा बढी मानिसलाई टाढा सारिएको बताएपछि पुटिनले यो आदेश दिएका हुन्। द्वन्द्व सृजना गर्नु, मानिसहरूलाई त्रास देखाउनु, रुसी समाजको एकतालाई नष्ट गर्नु दुश्मनको स्पष्ट लक्ष्य हो। पुटिनले सरकारी अधिकारीहरूसँगको टेलिभिजन बैठकमा भने, निसन्देह रक्षा मन्त्रालयको मुख्य काम भनेको दुश्मनलाई हाम्रो क्षेत्रबाट लखेट्नु हो। किभले अघिल्लो मंगलबार रुसको पश्चिमी कुर्स्क क्षेत्रमा आश्चर्यजनक आक्रमण गर्दै दोस्रो विश्वयुद्धपछि रुसी भूमिमा सबैभन्दा महत्वपूर्ण सीमापार आक्रमणमा 2 दर्जनभन्दा बढी बस्ती कब्जा गरेको थियो। त्यहाँका गभर्नर एलेक्सी स्मिरनोभले पुटिनसँगको बैठकमा लडाईँ सुरु भएपछि करिब 1,21,000 मानिस कुर्स्क क्षेत्रबाट भागेको, कम्तीमा 12 जना मारिएको र 121 भन्दा बढी घाइते भएको जानकारी दिए। युक्रेनले यस क्षेत्रमा कम्तीमा 12 किलोमिटर भित्र पसेर 40 किलोमिटर लामो नयाँ मोर्चाका साथ 28वटा सहर र गाउँ कब्जा गरेको स्मिरनोभले बताए। रुससँग लामो समयदेखि युद्धमा रहेको युक्रेनले पछिल्ला 6 दिन यता रुसको कुर्स्क क्षेत्रभित्र प्रवेश गरी लडाईँ गरिरहेको छ। अहिलेसम्म युक्रेनले कुर्स्क क्षेत्रमा 28वटा गाउँ कब्जा गरिसकेको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले पनि जनाएको छ। पुटिनले भने यसको उचित जवाफ फर्काउने बाचा गरेका छन्। कुर्स्क क्षेत्रकै विलोभिस्की जिल्लावासीलाई पनि त्यस क्षेत्र छाड्न अधिकारीहरूले अनुरोध गरेका छन्। यस्तै युक्रेनले सीमा क्षेत्रमा सैन्य गतिविधि बढाएपछि रुसको बेलगोरोड क्षेत्र पनि खाली गर्न निर्देशन जारी भएको छ। बेलगोरोडका गभर्नर भ्याचेस्लाभ ग्लाडकोभले सोमबार टेलिग्राममा लेख्दै सुरक्षाका लागि स्थानान्तरण गर्न भनेका हुन्। युक्रेनी सेना प्रमुख ओलेक्सान्द्र सिर्स्कीले कुर्स्क क्षेत्रको 1000 वर्ग किलोमिटर क्षेत्र कब्जामा रहेको बताएका छन्। युक्रेनले अहिले सबैभन्दा अब्बल सैनिकहरू प्रयोग गरी रुसको क्षेत्रमा पठाएको बताइएको छ। पुटिनले भने 2022 फेब्रुअरी 24मा 3 दिनमै युक्रेन कब्जा गर्ने योजनासहित आक्रमण गरेका थिए, तर त्यसो हुन नसके पनि लामो समयसम्म छिटपुट ड्रोन आक्रमण बाहेक रुसी भूमिमा हमला नभएकाले जनतालाई खासै फरक परेको थिएन। तर अब जनता पनि तर्सिएका छन्। युक्रेनी सेना बिना कुनै रोकटोक आफ्नो भूमिमा पसेर विस्थापित हुन बाध्य भएपछि भने जनताले युक्रेनसँग युद्ध नै भएको हो भनेर बुझेका छन्। किनभने पुटिनले अहिलेसम्म युक्रेन युद्ध होइन कारवाही हो भन्ने गरेका छन् र यसलाई युद्ध भन्नेलाई कारवाही गर्ने गरेका छन्। तर अहिले आफ्नै उठीबास भएपछि भने रुसी जनता त्रासमा छन्। गत वर्ष पनि वाग्नर समूहले विद्रोह छेड्दा जस्तै रुसी सेनाले केही प्रतिरोध गर्न नसक्दा उनीहरू अहिले पनि झस्किएका छन्। यसबीच युक्रेनको हमला कति सफल भयो भन्ने आधिकारिक पुष्टि नभए पनि आफ्नो भूमिमा युक्रेनी सेना पसेको रुसले समेत स्वीकारेको छ र उनीहरूलाई रोकिएको दावी पनि गरेको छ। तर युद्धबारे ब्लग लेखिरहेका रुसी नागरिकहरूले नै युक्रेनको हमला रुसका लागि लज्जास्पद भएको लेखिरहेका छन् भनेर पश्चिमा मिडियाले जनाएका छन्। कतिपय ठाउँमा युक्रेनी सेना 30 किलोमिटर भन्दा भित्र पसेको बताइन्छ। त्यस्तै रुसका कैयौं ट्याङ्कर, बख्तरबन्द गाडी अनि दर्जनौं सैनिक मारिएको र दर्जनौं सैनिकलाई बन्दी बनाइएको पनि भनिएको छ। रुस सरकारले बढीमा 1000 युक्रेनी सेनाले हमला गरेको भने पनि द गार्डियनले युक्रेनी स्रोतको हवाला दिँदै हजारौंको संख्यामा युक्रेनी सेना परिचालन गरिएको लेखेको छ। उता युक्रेनलाई हतियार र गोप्य सूचना दिएर सहयोग गरिरहेका अमेरिका लगायतका पश्चिमा राष्ट्रले रुसी भूमिभित्र नछिर्नु भनेकाले रुस भने ढुक्कसँगले बसेको थियो। आफ्ना अब्बल सेना आफूले कब्जा गरेको युक्रेनी भूमिमा लड्न पठाएर सीमा रक्षाका लागि कमसल सैनिक खटाएको थियो। युक्रेनका उत्कृष्ट सेनाले एकैपटक हमला गरेपछि भर्खरै भर्ती भएका कमजोर सैनिकले केही पनि प्रतिरोध गर्न सकेका छैनन्। रुसी सेनाका सञ्चार उपकरणहरू नचल्ने बनाएर अचानक हमला गरेपछि तुरुन्तै अन्तबाट त्यहाँ सेना परिचालन गर्न पनि सम्भव भएन र रुसले विगत 6 महिना जति लगाएर कब्जा गरेको युक्रेनी भूमिको हाराहारी रुसी भूमि अहिले युक्रेनले 2-3 दिनमै कब्जा गरेको बताइन्छ। रुसले अहिले त्यो क्षेत्रतर्फ थप सैनिक पठाएको छ। उता युक्रेन आफै पनि आफ्ना सैनिक धेरै भित्र पसे सुरक्षित नरहने बुझेर अझ भित्र पठाएको छैन। अरूबेला युक्रेनी हमलाको योजनाबारे पश्चिमा मिडियाले पहिले थाहा पाउँथे, तर यसपटक भने अमेरिकालाई समेत थाहा नदिकन योजना बनाइएकाले मिडियाले थाहा पाएनन्। धेरैजसो पश्चिमा मिडियाले डोनबास र खार्किभ क्षेत्रमा रुस हावी भइरहेका बेलामा थप सेना त्यता नपठाएर रुसभित्र छिरेर केही फाइदा नहुने जनाएका थिए। तर बिस्तारै युक्रेनी हमलाबारे विवरणहरू आउन थालेपछि भने उनीहरू पनि छक्क परेका छन्। युक्रेनी हमलाले दीर्घकालीन फाइदा भए पनि नभए पनि त्यो प्रशंसनीय भएको बताइरहेका छन्।
रुसी भूमिमा युक्रेनी सेना पस्नुका पछाडि अमेरिकाको ढाडस प्रमुख हो। विगतमा अमेरिकाले आफ्नो हतियार युक्रेनले बाहिर प्रयोग गर्न बन्देज लगाएकोमा मेको अन्त्यमा भने रुसी भूमिभित्र पनि प्रयोग गर्न अमेरिकाले अनुमति दिएपछि रुसभित्र रहेका धेरै S-300 र 400 मिसाइल डिफेन्स सिस्टमहरू युक्रेनले ध्वस्त पारेको थियो। युक्रेनले नेटो राष्ट्रहरूबाट भर्खरै अमेरिकी F-16 लडाकु विमान पाएको छ। त्यसले पनि रुसी भूमि कब्जा गर्न युक्रेन सफल भएको छ। जति सजिलै रुसी भूमि कब्जा भयो र त्यसो गर्दा पनि पुटिनले आणविक हतियार प्रयोग नगरेको देखाउँदै युक्रेनले अझ शक्तिशाली हतियार पाए रुसलाई हराउन पनि सकिन्छ भनेर देखाइएको छ। अमेरिका लगायत पश्चिमा राष्ट्रलाई हतियार दिन दबाव बढिरहेको छ। आगामी दिनहरूमा रुसी भूमिभित्र लामो समयसम्म बस्न नसके पनि त्यो सफलताले युक्रेनको मनोबल बढेको छ। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।